हामी चाहिँ बदाजायद भन्ने ठाउँ जाँदैछौँ। तपाईँको चाहिँ यो भन्नुहुन्छ भने 160को स्पिडमा छौँ अहिले हामी। 160मा चाहिँ गाडी चलाइरहेछौँ। रमाइलो भइरहेछ। नेपालमा 60मा 80मा भन्दा माथि चलाउन पाइँदैन, यहाँ चाहिँ 160सम्म चलाउन पाइयो। मजा छ जे होस्। तपाईँ 160 लेखेको जहाँनिर देखिन्छ म तपाईँलाई भन्छु, त्यहाँनिर ट्याक्क देखाइदिनु, अनि त्यहाँबाट अलिक कम स्पिडमा जाउँ ल।
हुन्छ हुन्छ।
फिलिली फिलिली हुन्छ यार, 160मा आएको छौँ, सानो गाडी होइन। फिलिली उ त्यो। अहिले चाहिँ हामी ठ्याक्कै यो आबुधाबीबाट अलिक टाढा लिवा भन्ने ठाउँमा आएको छौँ। एकदमै राम्रो रहेछ यहाँनिर गाउँ अरे हुन चाहिँ, तर कस्तो विकसित गाउँ के, रमाइलो लाग्यो जे होस्। अघि चाहिँ म गाडी चलाइरहेको थिएँ, भिडियो खिच्न पाइनँ। अब अहिले चाहिँ फर्किँदैछौँ हामी। हाम्रो अमृत दाईले चलाउँदै हुनुहुन्छ। Thank you so much दाई। र कस्तो राम्रो के। अब यहाँ त पुरै खजुरहरूको चाहिँ पुरै खेती रहेछ, के के हो के के हो के। यो चाहिँ गाउँ अरे खासमा। हाम्रो यहाँ तारा सरले भन्नुभएको पछाडि हुनुहुन्छ, मलाई पछाडि पठाएर अगाडि बस्यो भिडियो खिच्नको लागि भनेर। के छ तारा सर, काङ्ग्रेसको झोलेको खबर?
सुनिल सरलाई यहाँ चाहिँ स्वागत गर्नु पाउँदा एकदम खुसी लागिरहेछ होइन।
तपाईँको गाउँमा आएको छु, एकदम रमाइलो रहेछ गाउँ। हाम्रो चालकमा हुनुहुन्छ हाम्रो अमृत दाई र
Welcome to Sunil Puja vlog.
Pilot, अनि त्यस पछाडि म चाहिँ यहाँ को पाइलट, यता चाहिँ खलासी नि भन्न मिलेन क्या, अँ गाइड भन्न मिल्यो।
खलासी। गाइड भनौँ त्यसो है।
सुई घुमाउने तपाईँले हो, सुई अलिकति मात्रै यसो उसो भयो भने ठाडोहरूको ठाडो हुनु पर्यो सुई चाहिँ। ल यो लिवा भन्ने ठाउँ, लिवा नगरपालिकै रहेछ होइन, लिवा म्युनिसिपालिटी भनेर अघि अफिस देखाएको थिएँ मैले। यता चाहिँ पुरै खजुर घारी, अब खजुर घारी धेरैलाई थाहा छैन। यो चाहिँ बाहिरबाट चाहिँ रुखहरू छ, अब यो भित्रभित्र चाहिँ खजुरहरूको रुख छ।
यो मैले यो चाहिँ बिर्सेँ क्या, सबैले त्यो जुन यहाँ जग्गाहरू दिएको छ नि, त्यो चाहिँ बराबरी क्या, कसैले मेरो पावर छ भनेर चाहिँ त्योभन्दा धेरै लिन नि पाएन, थोरै लिन नि पाएन क्या, बराबरी सबैलाई चाहिँ त्यो दिएको छ।
मैं बोला इतना तो उसको फोन ही नहीं आया बोलता।
त्यो कति हेक्टर हो मैले चाहिँ बिर्सेँ होइन।
ए मतलब युएईको सबै मतलब रेसिडेन्स, रेसिडेन्स भनेको छु यहाँको सिटिजनलाई,
त्यही त यहाँको सिटिजन अब ऊ सेखै भयो भने पनि उसले म चाहिँ यो यत्रो एरिया लिन्छु भनेर पाएन।
आबुधाबीको सिटिजनलाई। नेपालमा जस्तो पहिले पहिले जसको भैँसी उसको पनि जसको छोरा
हाँ वही बोला।
भएन,
त्यसको धन भन्थ्यो, त्यो छैन।
उसको क्या विजिट वीजा चाहिए
उसको सेखै भए पनि त्यो अब उसले अर्को भाइकोबाट लिएर त्यसमा गाभेर बनायो भने केही फरक परेन होइन। तर एकजनाको नाममा
ए ओके,
है?
एकदम तल्लो लेभलको छ भने पनि उति नै हो,
तो एयरटेल
आबुधाबीको रेसिडेन्सलाई होइन, आबुधाबीको सिटिजनलाई।
अरूले भाडामा लिएर गर्न पाइयो।
ए ओके। अँ
जस्तै अब यहाँ हेर्नु न, योबाट यति लिएको छ नि, यहाँ उयो
वो एक काम कर, अपना ट्रैवल के
अँ
यति हो सबैको यहाँबाट उहाँ परसम्म उसको
साथ अपना ग्रुप चैट है ना, व्हाट्सएप ग्रुप है ना, तो उसमें तू वीजा वगैरह तो उसमें डाल दे, तू उधर से
सबैलाई बराबर।
तर यो त अब कतिले त बेचेर खाइसक्यो होला नि है, कतिले त बेचेर खाइसक्यो होला नि।
क्लियर करवा ले। तो उसमें से 100-50 रुपया फिर तेरे को फायदा भी होगा, कंपनी
नेपालमा पनि त बिग्रिएको छोराले त बेचिदिइहाल्छ नि त।
बेच्दैन झन् यहाँको चाहिँ यो बजार हुनु उयोहरू हुनु भनेको चाहिँ
से टच भी रहेगा, है ना। तो अभी दूसरा बंदे को तेरा नंबर दिया है, तो शायद उसने कॉल किया वो लास्ट में
यति बेला त खजुर पनि पाकेको छ होइन,
अहिले यो मिड सिजन हो यो ठ्याक्कै।
003 वाला या कौन सा नंबर था
अब
मेन सिजन है।
तेरा?
अब अन्तिम अन्तिम यो 10 महिना पछाडि चाहिँ खजुर चाहिँ बेचबिखन हुँदैन, किरा पर्छ अरे क्या 10 महिना पछाडि चाहिँ।
I am driving to the fast baby from Liwa to Abu Dhabi.
ए ओके।
Okay, थोड़ा बाद में देता हूँ।
चाहिँ अहिले यो दसैँको महिना होइन,
अनि खजुर त लास्ट गर्मी भयो हुनुपर्छ अरे नि त खजुर पाक्नलाई होइन?
त्यही त जुन जुलाईमा पाक्ने भयो, अगस्त सेप्टेम्बर अक्टोबर भने चाहिँ अक्टोबर अन्तिमसम्म चाहिँ बेचिसक्नु पऱ्यो।
त्यो त कस्तो राम्रो ठाउँ के। यतातिर चाहिँ अलिअलि विदेशतिर आए जस्तो लाग्यो क्या, बल्ल बल्ल मरुभूमिहरू टाइपको पनि देख्न पाइयो क्या। अझै माथि बालुवातिर गएर फोटो खिच्नु पर्ने रहेछ।
ड्युन, त्यसलाई ड्युन भन्छ।
हजुर,
That is called रम्बलको चुचुरामा ड्युन भन्छ।
रम्बल के रम्बल? ए ओके। अहिले त खाडी गयो भनेर हेप्ने त्यो ब्रेकअप दिने चाहिँ गर्लफ्रेन्डलाई पनि पुरै उ भइरहेको होला यार, रिग्रेट भइरहेको होला यो भिडियो देख्दा त।
कडा पऱ्यो।
खाडीमा छस् नि भनेर चाहिँ ब्रेकअप दिने गर्लफ्रेन्डहरूलाई त पुरै रिग्रेट भइरहेको होला नि अहिले। देखिस् नि होइन?
युरोपभन्दा खाडी दामी छ नि। युरोपको मान्छे भ्याकेसन मान्न यहाँ आउँछ।
युरोपको मान्छे भ्याकेसनको लागि आउँछ यहाँ दुबई। देखिस् नि, अब रिग्रेट भइरह होला। ल हेर भिडियो,
Habibi, come to Dubai.
ल हेर यता नेपालमा छोकडा भन्दै किन्दै खान्थ्यौ नि, त्यो चाहिँ यहाँ हामी यहाँ टिपेर खान्छौँ, टिपेर।
सुकी बिग्रिन लाग्यो रुखहरू यहाँ।
रुखहरू हेर्नु यहाँ रुख,
यहाँ हेर्नु न, यहाँ रुख।
यहाँ नजिकैबाट देखाइदिन्छु अझै रुख, छोकडाको रुख फलेको पनि देखाइदिनु कि भनेको, अलि गाडीको यो भएकाले मात्रै हो। धेरै रिग्रेट नमनाऊ भन्नेमा पुग्यो। हिँड्दा हिँड्दै आज त मध्यराति हुने भयो त हो आबुधाबी पुग्नलाई दाजु।
धेरै लामो सफर भयो हाम्रो।
300 350 किलोमिटर त मैले चलाएको छु, अब तपाईँले त्यति चलाउनुहुन्छ होला। अन्त झन्डै पूर्व पश्चिम राजमार्गको आधीभन्दा बढी हिँड्यो।
हामीले सातवटा लिएर आएको,
सिग्नल खुल्यो।
एकैचोटि सातवटा ल्याएर काटेको बिजोग हुँदो रहेछ।
गाउँ साह्रै राम्रो रहेछ यार तारा सर,
Red light camera reported ahead.
गाउँ साह्रै राम्रो। हामी चाहिँ टक्क अब लोकल भाले लिनको लागि चाहिँ जाँदैछौँ। टक्क लोकल भाले चाहिँ लगेर आज आबुधाबीमा चिरिप्प काटेर सरम सरम चाहिँ
In 1 kilometer, turn right on Al Lanaya Street.
हड्डीसहितको मासु र Soup खानुपर्छ है दाजु।
Then turn left.
Signal पनि खोलिरहेको रहेछ पिलित्तै, अब चाँडो पुगिने भयो। आम्मामा हाम्रै पालो झन्डै बन्द भएको। अब लोकल भाले लिनको लागि चाहिँ हामी यहाँ जाँदैछौँ। हामी चाहिँ लिवा भन्ने ठाउँ पुगेर चाहिँ अब अहिले बदाजायद भन्ने ठाउँमा आइपुग्यो।
Red light camera reported ahead.
यही हो बस पार्क भनेको, यो अगाडिको
ल ठिक छ। यो चाहिँ
कुन चाहिँ
ऊ त्यो
यो?
ए ओके, यतातिर चाहिँ ट्राभल एजेन्सीहरू छैन है?
त्यही अहिले उमार भइहाल्यो।
यो
ए ओके,
यो बस
यो चाहिँ बस पार्क रहेछ यहाँको। आइपुग्यो अब लोकल भाले लिनको लागि लोकेसनमा आइपुग्यो होइन?
आइपुग्यो।
जानु भएको छ। यहाँ चाहिँ यस्तै हो घरहरू चाहिँ, ट्याक्क गाउँ सानो सानो चिटिक्क पऱ्यो।
सानो सानो तर भित्र मजाको रहेछ है स्टुडियो।
स्टुडियो रुमहरू कस्तो के दामी के भित्र चाहिँ, बाहिरबाट हेर्दा चाहिँ यस्तो होइन। बाँध्नु भएको छ?
खुट्टा बाँधेको
ल भाले पनि आइपुग्यो फाइनल्ली। ल यो सर बर्बाद बनाउँछ यार यसले। ल thank you sir भालेको लागि एकदम धेरै धेरै धन्यवाद। अब लगेर यसलाई चाहिँ क्विक्क बनाउनुपर्छ, तरतिब गर्नुपर्छ, दामी सुप खानुपर्छ।
तरतिब गर्नुपर्छ। अनि उतैतिर बनाएको राम्रो होला भनेर
ऊ त्यो पछाडि हाल्नु।
ओहो ल thank you so much sir. अब भाले पनि रिसिभ गरियो। अब चाहिँ हामी लाग्छौँ। म चाहिँ अब यतै को पाइलटकै सिटमा बस्छु। पाइलट चाहिँ अब हाम्रो अमृत दाइलाई नै राख्ने हो, होइन भाइ भन्नुभयो भने अनि बिचबाट चलाउँला। एकदम थाकियो आज, लगभग 350 किलोमिटर जति चलाइयो। दाजु म चाहिँ को पाइलट नै हो है।
हजुर,
अब
अब तिमी को पाइलट हो?
म आबुधाबीबाट मुसाफा जाने मात्रै पाइलट है।
ल ओके,
ओके, हाम्रो सहमति पनि भइसक्यो। सहमति र सहकार्यमा अगाडि बढ्नुपर्छ।
अब
पछाडि भाले क्याक क्याक गर्न छोड्यो भने मरो भनेर जाने भयो। ल गुड नाइट।
Let's go.
र हामी चाहिँ ओहो राति भइसक्यो फर्किने बेलामा यतातिर आइपुगेका छौँ। यस्तो छ ताल। अब आबुधाबी पुग्दा चाहिँ 10-11 बज्छ। अहिले चाहिँ हामी on the way to Abu Dhabi from Bada Zayed. यो पनि 160को रोड। यो चाहिँ कस्तो अन्धकार डरलाग्दो खालको छ के।
150को स्पिड,
150 होइन, स्पिड त 160को हो नि त रोडको त।
तर म 150मा छु।
त्यो तपाईँ 150मा भयो भने कस्तो। अब यहाँबाट अलि उज्यालो आयो, दुवै साइडमा लाइट आयो। यहाँ चाहिँ कुहिरो लाग्यो भने ओहो कति अन्धकार हुन्छ होला भनेर चाहिँ हामी यहाँ कुरा गर्दै फर्किँदैछौँ। कुखुरा चाहिँ ह्यान्डओभर गरियो, पछाडि हुनुहुन्छ, लिन आउनु भएको छ। अब आज राति भयो, 11 बजिहाल्यो आबुधाबी आउँदा आउँदै। अब भोलि चाहिँ भेला भएर खाने भन्ने कुरा भएको छ, त्यो भएर पछाडि ह्यान्डओभर गरियो। हुन्छ, जो कुखुरा लिन आउनु भएको थियो साथी, उहाँले चाहिँ अहिले टक्क रेडी काटकुट पारेर अनि अब भोलि चाहिँ पकाएर खाने भन्ने कुरा भएको छ। यस्तै हो। Thank you so much for watching. यो चाहिँ हाम्रो एकदम सर्ट भ्लग, यसलाई के भन्छ, मिनी भ्लग यस्तै के भन्छ, मलाई पनि त्यति धेरै आइडिया छैन। हेरिदिनु भयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि कन्टिन्यू गर्ने नै छौँ भ्लगहरू। एउटा कुरा चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, एकदम खड्केको कुरा। सब्सक्राइबर चाहिँ अलि हाम्रोमा कम छ, भर्खर भर्खर सुरु गरेकोले गर्दा सबैले यति चाहिँ गरिदिनु होला है त। Thank you, bye bye.